ईभा घिमिरे हुनुहुन्छ, एक्टिङ स्टारको उहाँ सेकेन्ड रनर अफ है हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेको छ सेकेन्ड रनर अफको यो ट्रफी उचालिरहँदाखेरि?
एकदमै खुसी छु म, एकदमै सरप्राइजिङ पनि थियो मेरो लागि यो जर्नी थ्रु आउट नै एउटा लर्निङ प्रोसेस थियो। म एकदमै खुसी छु, सेटिस्फाइड छु र सम्पूर्ण जो जसले मलाई भोट गर्नुभएको छ, हरेक कदममा साथ दिनुभएको छ, उहाँहरू सबैको लागि नै यो अवार्ड समर्पण गर्न चाहन्छु।
सोच्नु भएको थियो यो अवार्ड पाउँछु मैले भनेर?
अब
आफूलाई चिन्ने अवसर पनि हो एउटा, चाहिँ कतिको मूल्याङ्कन गर्नुभएको थियो?
हजुर हजुर, आशा त थियो, अब कुन पोजिसनमा हुन्छु भन्ने चाहिँ थाहा थिएन, तर एउटा आशा चाहिँ राखेकी थिएँ कि केही न केही चाहिँ हुन्छ भनेर, एउटा राम्रो पोजिसनमा आउँछु भन्ने आशा चाहिँ थियो।
हजुर, कसरी खुसी बाँड्नुहुन्छ यो खुसी ट्रफी उचालिरहँदाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ कसलाई मिस गर्नुभयो?
मिस भन्दा पनि मैले बोलाउनु भएको मेरो साथीहरूदेखि लिएर सम्पूर्ण आफन्तहरू पनि आउनुभएको थियो र मिस चाहिँ म गर्न चाहन्छु मेरो घिमिरे बन्धु, हाम्रो परिवारको सम्पूर्ण दादाहरूलाई, मामा माइजूहरूलाई, पोखरेल तथा अर्याल परिवारहरूलाई, उहाँहरू सबैको समर्थनले गर्दा नै म यहाँसम्म आइपुग्न सकेँ। उहाँहरू चाहिँ टाढा हुनुभएको भएर आइपुग्न सक्नु भएन र उहाँहरूलाई चाहिँ म एकदमै मिस गरिरहेको छु अहिले।
उहाँहरूसँगै साट्नुहुन्छ खुसी।
हजुर, उहाँहरू।
अब ट्रफी लिइसकिसकेपछि त भेटघाट पनि होला होइन, अबको यात्रा तपाईँको कस्तो हुन्छ?
अहिलेसम्मको यो यात्रा अनप्रेडिक्टेबल थियो, मलाई लाग्छ यस पछाडिको पनि अनप्रेडिक्टेबल नै हुन्छ होला र पक्कै पनि राम्रो तरिकाले अनप्रेडिक्टेबल हुन्छ होला।
हजुर, तपाईँले अब चाहिँ आफूलाई चिन्ने अवसर पनि पाउनुभयो होइन, अब चाहिँ के गर्नुहुन्छ तपाईँले एक्टिङ क्षेत्रमै अथवा चाहिँ यो फिल्डमा, रङ्ग फिल्डमा चाहिँ के सोच्नु भएको छ, के देख्नु भएको छ?
हजुर, एज एन एक्टर पनि र एज अ पर्सन पनि म आफूले अझै एक्सप्लोर गर्न चाहन्छु। अहिले मेरो लागि एकदमै नयाँ थियो, योभन्दा अगाडि मैले कुनै पनि तरिकाको नाटकदेखि लिएर कुनै पनि केही पनि गरेकै थिइनँ र यो प्रोसेसमा मैले धेरै कुरा सिकेँ एक्टिङको बारेमा। एक्टिङ जति सरल देखिन्छ त्यति सरल होइन रहेछ भन्ने कुरा पनि भयो अनि आफैलाई पनि बुझ्ने धेरै मौका भयो तथा अभिनय के हो भन्ने कुरा पनि एक हिसाबले हुन त सायद जति बुझे पनि त्यो पूर्ण रूपमा बुझ्न सकिँदैन होला, तर पनि जतिसम्म बुझ्न सकिन्छ त्यो मैले पूर्ण प्रयत्न गरेँ र यहाँसम्म एक हिसाबले मेहनत पनि लाग्यो र सम्पूर्णको साथ र सहयोग पनि लाग्यो।
यसभन्दा अगाडि चाहिँ के गर्नुभएको थियो तपाईँले?
योभन्दा अगाडि चाहिँ मैले बिएससी सिएसआइटी पढिरहेको थिएँ।
ए हजुर, अनि यता एक्कासी हाम फाल्ने त्यो जोस, त्यो रोग चाहिँ कहाँबाट आयो तपाईँलाई?
हजुर, मलाई चाहिँ यो फिल्मतिर चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ थियो, तर मैले एक्टिङ नै गर्न सक्छु कि सक्दिनँ चाहिँ थाहा थिएन, तर हेर्न चाहिँ एकदमै मनपर्थ्यो।
ए हजुर।
त्यो कारणले चाहिँ मनमा नै कतै कतै त थियो। खासमा चाहिँ म भाइसँग चाहिँ भाइलाई सपोर्ट गर्नको लागि आएको थिएँ अनि म पनि ट्राई गर्छु भन्ने खालको भयो मलाई, अनि मैले ट्राई गरेँ। अनि ट्राई गर्दै जाँदा मलाई पनि एकदमै खुसी लाग्न थाल्यो, म सेटिस्फाई हुँदै गएँ। त्यस कारणले आफ्नो हिसाबले फुल इफोर्ट दिँदै जाँदाखेरि म यहाँसम्म आइपुगेँ।
हजुर, अब तपाईँहरूको यो चाहिँ प्रोग्राम भइरहँदाखेरि बिचमा विभिन्न किसिमका चाहिँ देशमा आन्दोलनहरू भए, जेन्जी आन्दोलनलाई चाहिँ जेन्जी आन्दोलन पनि भयो, यो नेपालको चाहिँ सरकार पनि ढल्यो होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? तपाईँको चाहिँ कार्यक्रमलाई चाहिँ, तपाईँको एक्टिङहरूलाई चाहिँ कसरी कतै प्रभाव पार्यो कि पारेन?
हजुर, सम्पूर्ण देशमा प्रभाव पार्दाखेरि एक्टिङ क्षेत्रमा पनि पक्कै पनि प्रभाव पर्यो। एक हिसाबको अब हाम्रो रिभोल्युसन पनि भयो, टेरोरिजम पनि भयो भनेर मैले दुईपटक भनी पनि सकेको छु अगाडि होइन। अब one man's terrorism is another man's revolution भनिन्छ होइन। कसले कुन तरिकाले त्यो कुरालाई लियो त्यो आफैमा हो, तर मेरो विचारमा सम्पूर्ण क्षेत्रमा घाटा पनि भएको छ र देशले काचुली फेरेकाले एक हिसाबले फाइदा पनि भएको छ। सायद आउने सालहरूमा हामीलाई थाहा हुन्छ।
आवश्यक थियो यो आन्दोलन?
हजुर, एक हिसाबले अब आवश्यक अनावश्यक भन्दा पनि मान्छेलाई चाहिँ अति भयो भन्ने थियो होइन। हामी सम्पूर्ण जेनजी लगायत सायद अरू पनि उमेर समूहका मान्छेहरूले त्यो धारणा बोक्नु भएको थियो। अब चाहिँ अति भयो भन्ने कारणले चाहिँ हामी यहाँसम्म आइपुग्यौँ।
हजुर।
आवश्यक सायद अब देशका तीन कर्णधार ढल्नु आवश्यक त थिएन होइन, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका ढल्नु आवश्यक थिएन अथवा जल्नु आवश्यक थिएन, मारपिट आवश्यक थिएन। तर राम्रो काम भइराख्दाखेरि नराम्रो काम मिसिनु त सायद यो संसारभरिको रीत नै त्यही होला, त्यो कारणले यो भयो।
हजुर।
र आवश्यक अनावश्यक भन्दा पनि अब कुरामाथि कुरा थपिएर मात्रै गयो। हाम्रो मिराज ढुङ्गानाले भन्नुभएको थियो हामी मुसा मार्न गएका थियौँ, बाघ मारेर आयौँ, त्यस्तो मात्रै भयो, त्यो कुरा चाहिँ त्यसरी गयो।
अब अहिले पछिल्लो समयमा चाहिँ तपाईँ कतिको सहभागी हुनुहुन्थ्यो त्यस आन्दोलनमा होइन? यतातिर आफूले एउटा कार्यक्रममा चाहिँ प्रतियोगितामा चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि सहभागी हुनुभयो कि हुनु भएन तपाईँ पनि?
हजुर, ठ्याक्कै एक दिन अगाडि चाहिँ हाम्रो सेमी फाइनल थियो, त्यसमा मैले करप्सनकै पर्फर्मेन्स गरेको थिएँ हेर्नुहोस् है। अनि अब कोइन्सिडेन्स पनि त्यस्तै भयो।
ए हजुर हजुर हजुर।
अनि अर्को दिन चाहिँ जेन्जीको आन्दोलन थियो, अब रातिसम्म सुट भएको थियो, त्यही पनि जान चाहिँ पर्छ है भनेर म अलिकति ढिला भए पनि जस टाइममै पुगिसकेको थिएँ। अनि हजुर, पहिलो दिनको आन्दोलनमा म पूर्ण रूपमा सहभागी थिएँ।
ए जान चाहिँ जानुभएको थियो तपाईँ? ए हजुर।
गोली चलिसकेपछि चाहिँ हामी अब एउटा कोही अन्जान व्यक्तिकै घरतिर भाग्यौँ होइन, सिँढीतिर गयौँ। त्यसपछि अब गोली चाहिँ साँच्चीकै चलेको रहेछ भन्ने भएपछि अलिकति गम्भीरता पनि बढ्यो।
हजुर।
अनि त्यसपछि चाहिँ अलिकति सेफ प्लेसतिर गएँ।
त्यसपछि अलिक
हजुर,
आफ्नो ज्यानलाई पनि सेफ्टी त राख्नै पऱ्यो होइन।
राख्नै पर्यो। हजुर
अब आएको छ जेन्जी सरकार आएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अन्तिममा मात्र सोधेँ मैले यो क्वेसन।
हजुर हजुर। जेन्जी सरकार भनेर भन्दाखेरि पनि यो एक हिसाबले हुन त सोच चाहिँ जेन्जी भन्छु म, किन भन्दा उमेर त समूह त धेरैजना मिसिनु भएको छ।
हजुर
सोच जेन्जी हो, एउटा विषयवस्तु चाहिँ जेन्जी हो।
हजुर।
अब जेन्जीलाई चाहिँ हामीले एउटा दलको रूपमा नहेरेर जेन्जी चाहिँ एउटा पुस्ता हो।
पुस्ताको रूपमा हेर्नु पऱ्यो। हजुर।
तर अब पुस्ता त धेरै मिसिएर जेन्जी बनेको छ नि होइन। त्यो कारणले सायद अब केही अनुभवी व्यक्तिहरूको पनि जरुरत थियो। अब के हुन्छ, सबभन्दा सुरुमा चाहिँ इन्भेस्टिगेसन पुऱ्याउनु पर्यो, त्यसपछि अरू कुराहरू अब राम्रो हुँदै जाला भन्ने आश छ। र आश मात्र नभएर यदि केही भइरहेको छैन भने हामी फेरि आवाज उठाइहाल्छौँ, त्यो त भइ नै हाल्छ।
फेरि पनि आन्दोलन गर्ने तर्खरमा त्यो किनभने अहिले पछिल्लो समयमा त यो जेन्जीको नाममा विभिन्न चाहिँ नेतृत्व मैले गरेको यता गरेको भनेर विभाजित भइरहनु भएको छ क्या, उहाँहरूलाई अथवा चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
आन्दोलन भन्दा पनि हजुर, एक हिसाबले अनुभवको कमीले गर्दाखेरि पनि होला यो यसरी व्यक्ति व्यक्तिको विचार बाँडिनु कुनै नौलो कुरा होइन। हाम्रो लागि सरकारमै त्यही नै भइरहेको थियो। अहिले चाहिँ के भयो भन्दा जेन्जीभित्र पनि विचारधारा अलिकति फरक हुनसक्छ। हुन त कमनालिटिजहरू धेरै छ, तर कुनै कुनै भिन्न कुराहरूले गर्दाखेरि चाहिँ त्यो बाँडिएको भयो। र म यसको पार्टी उसको पार्टी भन्ने खालको जुन विभाजन भयो त्यसले अलिकति केही हिसाबले युनिटीमा ठेस पुर्याउँदाखेरि चाहिँ देशलाई पनि गाह्रो हुनसक्छ। त्यो कारणले अलिकति युनिटीमा जाउँ र अझै कमनालिटिजहरू बढाउँदै जाउँ भन्ने मेरो सुझाव छ।
अब अन्तिममा तपाईँको यात्रा कस्तो रहन्छ आगामी दिनमा?
हजुर, आगामी दिनमा
यो एक्टिङ क्षेत्रमा लिएर होइन, मोडलिङ क्षेत्रमा लिएर चाहिँ कसरी अगाडि बढ्नुहुन्छ अथवा चाहिँ के छ तपाईँको सपनाहरू चाहिँ?
हजुर
अब ट्रफी उचालिसकिसकेपछि पक्कै चेन्ज त होला होइन, कस्तो छ सपना, के गर्नुहुन्छ अब?
हजुर हजुर। अब ट्रफी उचालिसकेपछि पहिलाभन्दा बढी कन्फिडेन्स त हुने नै भयो, तर पनि हम्बल पनि त्यही हिसाबले नै छु, ग्राउन्डेड पनि त्यही हिसाबले नै छु।
हजुर।
अझै पनि सायद अभिनयको क्षेत्र चाहिँ एभर लर्निङ प्रोसेस हो, यो लाइफ जस्तै नै हो, कहिले पनि सिकेर चाहिँ भ्याइँदैन। त्यो कारणले धेरै माथि चढ्नु अथवा धेरै खुसी हुनुभन्दा पनि अब सुखमा नमात्तिनु अनि दुःखमा नआत्तिनु भन्छन्, त्यही विचारधारालाई अपनाउँदै अघि बढ्छु जस्तो लाग्छ।
तपाईँका फ्यान फलोवर्सहरूलाई, दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
यहाँसम्म हजुरहरूले भोट गर्नुभयो, साथ समर्थन गर्नुभयो होइन, भोट मात्र नभएर एउटा मनसाय पनि हो, उहाँ अघि बढ्नुपर्छ भन्ने खालको मेसेजेसहरू मलाई आउँछ होइन। त्यो कारणले चाहिँ हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद। तथा सबैभन्दा बढी धन्यवाद त म आफ्नो परिवारहरूलाई नै दिन्छु, मम्मी बाबालाई, त्यसपछि मामा माइजू दादाहरू र अघि पनि भनिसकेँ घिमिरे अर्याल र पोखरेल बन्धुहरू सबैलाई चाहिँ मेरो एकदम हार्दिक नमन र जुन यो अवार्ड छ यो हजुरहरू सबैले गर्दा नै मैले पाएको। धन्यवाद।
हस्, thank you. हस्।
Thank you so much.